तरकारी बारीमा डोजर चल्यो। किसानसँग एउटा सपना हुन्छ, त्यो बिउदेखि सिँचाइ गर्दा मलजल गर्दाखेरि बेचेर यो गर्छु भन्ने हुन्छ। कहिलेकाहीँ आफ्नै देखेका सपनाहरूमाथि डोजर चलाउनु पर्ने अवस्था हुँदो रहेछ। खासमा के कारणले चाहिँ डोजर चलाउने अवस्था आयो, किन त्यो लगाउनु पर्ने अवस्था आयो पूरन सर?
4 गते काठमाडौँ गएको थिएँ कालीमाटी, त्यहाँ पनि बिक्ने अवस्था थिएन। बाहिर त्यहाँ फुटपाथमा सोद्धाखेरि 30 रुपियाँ किलो खुद्रामा त्यहाँ बिकिरहेको थिएँ। हाम्रो त्यहाँ 4 रुपियाँ लिने र 2 रुपियाँ लिने पनि स्थिति थिएन। त्यसो भएर उताबाट आएर अब यो उपाय नलाग्ने भएपछि त्यो डोजर लगाउनु बाध्य भयो। जनशक्ति लगाएर एक ठाउँमा थुपार्दाखेरि नष्ट गर्न पनि पैसा धेरै लाग्ने भयो। त्यस्तै हिसाबले त्यही गाउँमा डोजर आएको थियो। आएको बेलामा डोजर लगाउँदाखेरि नष्ट गर्दा पनि कम पैसामा भएको हुनाले डोजर लाएर एउटा कुनामा थुपारेर त्यसमा जोतेर बोडी लगाइदिएको हो 15 देखि 17 कट्ठामा। अहिले अझ पनि 10 कट्ठा जति तयारी अवस्थामा छ, त्यो पनि बिगेको अवस्था छैन। अब त्यसलाई पनि त्यसै गरी व्यवस्थापन गर्नु पर्ला।
जस्तो यो सबै कुराहरू गर्नुभयो, यति धेरै माटोसँग खेल्ने, बिउ मलको कुराहरू, सिँचाइको कुराहरू, मल नपाउँदाखेरि मल लिनको लागि त्यस्तै अवस्था। त्यस्तो अवस्थामा अब एउटा चाहिँ आफ्नो उत्पादनमाथि डोजर चलेर त्यो हेर्नु पर्दाखेरि आफू कृषि प्रधान देशको एउटा चाहिँ कृषक हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ? साँच्चै त्यो डोजर चलाउँदाखेरि त तपाईँको मन त भित्रभित्रै त रोएको थियो होला, तपाईँ चुप लाएर बसे पनि।
अब
त्यो दृश्य चाहिँ देखिरहँदाखेरि, सबैले हेरिरहँदाखेरि त्यो कुराहरूले चाहिँ कस्तो कस्तो अनुभव हुँदो रहेछ, त्यो क्षण एकपटक बताउनुहोस् न।
जग्गा भाडामा लिएको गरेको छ, त्यसको 1 रुपियाँ पनि आम्दानी आएन भने उपाय के त? बैंकले त छोड्दैन, ऋण त तिर्नै पर्छ। भएको घर र घर घडेरी बेचेर बैंकलाई तिरेपछि आफू बस्ने कहाँ त? अनि यो भारतमा किन किसानले आत्महत्या गर्दो रहेछ, कारण यो पनि रहेछ। अब बिस्तारै बिस्तारै नेपालमा पनि सुनिन्छ।
त्यस्तो अवस्था
उपाय केही नलागेपछि किसानलाई कतै केहीबाट कहीँबाट हामीले खेती गर्न थाल्यो, मल पाउँदैन, जोत्ने बेला भयो डिजेल पाउँदैन, सास्ती जहिले पनि ब्ल्याकमा ल्याउनु पर्ने। मैले यसपालि पनि यो मङ्सिरको अन्तिमबाट बल्ल यहाँ मल पाउन थाल्यो। त्यसपछि ब्ल्याकमै ल्याएको हो मल।
मल पनि
म वीरगन्ज गएर जितपुर गएर ब्ल्याकमै ल्याएर गरे हो खेती पनि।
कृषि भूमि तथा सहकारी मन्त्री दावा दोर्जे लामाकै क्षेत्र पर्छ, त्यो नजिकै छिमेकी पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यो घटना घटिसकेपछि मन्त्री आएर के आश्वासन त दिनुभयो होला नि, तपाईँ नआत्तिनुहोस्, तपाईँको लागि नीति बन्दैछ, हामी सहयोग गर्छौँ भन्ने किसिमको आश्वासन त पाउनुभयो होला नि, होइन?
पनि आउनुभएको छैन। त्यही छेउछाउमा के के कार्यक्रममा उहाँ आएको सुनि थाहा पाएँ, तर मगा चाहिँ आउनुभयो।
यहाँभन्दा अगाडि पनि तपाईँ त राम्रै किसान अन्तर्गत पर्नुहुन्छ होइन, के के पुरस्कार सम्मान पनि पाउनुभएको छैन?
हो, पहिला नेपालमा दोस्रो धान फल्नमा सफल भएको छु, फलाउनमा सम्मान पाएको छु।
त्यो सम्मान पनि पाउनुभयो।
किसानको कुरा कसले सुन्ने? नेताहरूले भन्नुहुन्छ कृषिमा क्रान्ति ल्याउँछु भन्नुहुन्छ, कस्तो क्रान्ति थाहा छैन।
तपाईँले पनि डोजर चलाउनु पर्यो होइन?
मैले ट्र्याक्टर लगाएँ, 5 कट्ठा ट्र्याक्टर लगाएर जोतेँ।
सामान्य हामीले बुझेअनुसार चाहिँ पहिला तरकारी लगाउनुभन्दा पहिला डोजर अथवा लगाइन्थ्यो, जोतिन्थ्यो भने यसपटक ठ्याक्कै उल्टो भयो, तरकारी बेच्ने बेलामा तरकारीमाथि डोजर चलाउनु पर्यो होइन?
हजुर।
तपाईँको सहकारीमा धेरै किसानहरू पनि आबद्ध हुनुहुन्छ। वास्तविक किसानले अनुदान पाइरहेका छन् कि त्यो कागज डकुमेन्ट किसान पाउने मिलाउने किसानहरूले अनुदान पाएका छन्? कस्तो किसानले अहिले चाहिँ सरकारले दिएको अनुदान पाइरहेका छन्?
खै गाउँमा वास्तविक किसानले अनुदान पाएको त थाहा नै पाएन। जो गाउँमा टाठाबाटा छन् हैन, सरकारका नजिकका मान्छेहरू कार्यकर्ता छन् हैन, उनीहरूलाई चाहिँ छुट्टै किसिमले चाहिँ त्यो पहिल्यै थाहा हुन्छ अनि उनीहरूले लिइरहेको हुन्छ। सर्वसाधारण जनताले त चाहिँ खासै अनुदान पाएको छ थाहा छैन।
किसानलाई भन्ने बित्तिकै हेलेको हिसाबमा हेर्छ जसले पनि, यसले सबैले कुनै ठाउँमा किन्न गयो उधारो मागे, कहाँबाट तिर्छ यसले पैसा?
सबैले त्यस्तै छैन।
किसान हो, केही फाइदा छैन भन्ने हामीले पताउँदैन।
ब्याङ्कमा चाहिँ ऋण लिने बेला पनि त्यस्तै गाह्रो हुन्थ्यो होला नि,
बैङ्कमा पनि दुई तिनवटा बैङ्कमा धाउँदा धाउँदा वाणिज्य बैङ्कले दिएको।
दियो ऋण चाहिँ।
हजुर,
यो नेपाली यस्तो हुनुहुन्छ कि कसैलाई सहयोग गर्न पर्दाखेरि दिल खोलेर सहयोग गर्नुहुन्छ। जसरी तपाईँलाई उहाँ बुटोलमा चाहिँ त्यो बोर्डिङमा बोलाएर जुन सम्मान गर्नुभयो, जुन किन्नुभयो, यसरी एउटा नेपालीले अर्को नेपालीको पीडामा सहयोग गरेको पाउँदा त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ? साँच्चै तपाईँ एकपटक त्यो सम्झनुहोस् न, आम जति हेर्दै हुनुहुन्छ हामीलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त्यहाँ दिप बोर्डिङमा जाँदाखेरि साह्रै नै खुसी लाग्यो, किनभने त्यहाँ चौरमा त्यो थुपारियो भन्दा एक गाडी त्यो फालिएको अवस्थामा थियो, फालिएको अवस्था थियो। त्यहाँको प्रिन्सिपल सरले फोन गरेर त्यहाँ लाँदाखेरि सबैले एक कुन्टा टिपेर लाँदाखेरि चौरमा राखेर एक कुन्टा टिपेर चाहिँ बाँड्नु भएको थियो। उहाँहरूले विद्यार्थीहरू लिएर जानुभएको थियो। त्यो क्षण त साह्रै खुसीको क्षण थियो मेरो,
लाइफमा एउटा छु
ल एकदमै खुसीको के, जुन कि यो राज्यले गर्नुपर्ने काम एउटा बोर्डिङको प्रिन्सिपल सरको पहलमा त्यति भए नि गरिदिनु भयो। त्यो त मैले पैसा तिरेर पनि त्यो सम्मान पाउँदिनँ नि कहीँ पनि।
तपाईँले पाएको पैसा भन्दा नि त्यो क्षण चाहिँ सम्झना लायक भयो।
त्यो क्षण एकदमै त्यो कहिले पनि बिर्सिन नसक्ने खालको क्षण थियो त्यो।
यतिखेर उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तो समस्या आइसकेपछि अब तपाईँको घर परिवारले के भन्छ, अब कि यस्तो अब यति धेरै दुःख गरेर रात दिन त्यो खेतमा पुगेर बेच्ने बेला नबिक्ने, डोजर लाउनु पर्ने अवस्था, घर सल्लाह हुँदा चाहिँ के हुन्छ?
घरको परिवारबाट यो केही गरेर के फाइदा, किन सालसाली किन घाटा सकेको, किन ऋण टाउको परेको, छोडिदिउँ भनेर। मेरो दुईटा छोरा छ, एउटा छोरा गयो बाहिर अहिले, अर्को पनि अब खाडी जानमा उसले खोज्दैछ कता हो, अब मिल्यो भने जान्छ ऊ पनि। अब खेती गर्दा फाइदा छैन, प्रत्येक वर्षै घाटा लागेपछि गर्ने के? अब परिवारबाट त वाक्क दिक्क भइसक्यो, नगरौँ खेती खेती भन्छन्। अब गर्ने के नगरेर, खेती नगरेर गर्ने के नगरेर, खेती नगरेर।
कति ऋण लिनुभयो ब्याङ्कबाट?
ब्याङ्कबाट 25 लाख रुपियाँ
25 लाख। मासिक बुझाउनु पर्ने हुन्छ कि के हुन्छ त्यो चाहिँ?
त्रैमासिक, हजुर, ब्याज चाहिँ मासिक भयो, त्रैमासिक
त्रैमासिक बुझाउनु सम्भवै हुँदैन।
छैन, धेरै धेरै मात्रामा लाउनुपर्छ।
बिहान कति बजे उठ्नुहुन्छ तपाईँ चाहिँ?
बिहान 5 बजे।
5 बजे उठ्नुहुन्छ। कहिलेकाहीँ अब त्यो यो गरिरहँदाखेरि खुसीका कुराहरू पनि हुन्छ नि, कहिलेकाहीँ राम्रो भएर भाग धेरै पाएर नाफा भएको क्षण यो समयमा त होला नि त, कहिले त्यो सम्झनुहुन्छ त्यो क्षणहरू?
कुनै कुनै वर्ष मात्रै त्यस्तो हुन्छ, प्रायः यसो घाटै हुन्छ। कुनै कुनै वर्ष चाहिँ यसो गएको सालै 14 देखि 17 रुपियाँ चाहिँ राम्रै थियो, खुसी नै लाग्थ्यो पर चाहिँ गएको साल।
गएको साल चाहिँ अहिले बेच्न फेरि उधारो बेच्ने र पैसा नआउने समस्या पनि त हुन्छ होला नि त, होइन? के छ
तर व्यापारीले लग्यो, लगेपछि कालीमाटी लान्थ्यो त कता लान्थ्यो बेच्न, पछि खोइ तरकारी बिकेन, घाटा लाए, मैले कहाँबाट पैसा दिने भनेर त्यस्तो त्यस्तो अवस्था थियो। व्यापारी हामीलाई कतिचोटि झुकाए पनि दिन्थेन पनि पैसा, धेरै छ त्यस्तो, पैसै नदिने, कति दोगुनी पछि पछि, धेरै छ त्यस्तो, पैसै नदिने, कति दोगुनी पछि पछि,
कति छ बजारमा अहिले उधारो? पहिलाको त्यो लिन बाँकी कति जति होला?
धीरे धीरे नै त्यो के हिसाब किताबै छैन, त्यो सकियो, एक वर्ष दिएन भने गयो सकियो।
दिँदैन, सक्यो।
मेरो 58 सालको कालीमाटीको व्यापारीको 18,000 त्यतिखेर अहिलेसम्म मैले पाएको छैन।
तपाईँले यता त्यो नबिकेर बजार नपाएर आफ्नो चाहिँ तरकारी बारीमाथि डोजर चलाइरहनु भयो, कृषि मन्त्रीले यता कृषिमा क्रान्ति गर्छु भनेर भाषण गरिरहनु भयो, यता ताली बजाइरहेका छन्। यो सम्झिँदाखेरि यो कुरा थाहा पाउँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँ? कि थाहा नपाएर हो कि हो कि वास्तविक किसानको समस्या थाहा नभएर हो कि?
थाहा त हुन्छ, उहाँहरू पनि किसानबाटै जन्मिया त हो नि, उहाँहरूले किन थाहा हुनु। तर उहाँहरूले त्यो पद पाएपछि बिर्सिनुहुन्छ क्या सबै, त्यो भाषणमा मात्रै सीमित हुन्छ। अब कृषिमा क्रान्ति गर्ने कसरी गर्ने त क्रान्ति, किसान मरिरहेको अवस्थामा छ। जबसम्म किसानको हितको लागि सरकारले हेर्दैन, सबै थोकको यो व्यवस्था नगरेसम्म कृषिमा क्रान्ति आउँदैन। उहाँहरूले जतिसुकै जेसुकै भने पनि त्यो केही हुनेवाला छैन। सुनिन्छ यसपालि पनि भारतमा किसानले ठुलै अनुदान स्वरूप दिएको छ अरे। अब त्यो अनुदान यदि पाएको छ भने अझ उहाँ त लागत त थोरै पर्ने भयो उत्पादन गर्ने बेलामा, अझ हाम्रो त अझ धराशय हुनेछ स्थिति।
भनेपछि भारतको किसानले अनुदान पायो, त्यहाँ उत्पादन लागत पर्ने कम पर्ने बित्तिकै यहाँको नेपालको किसानलाई चाहिँ अप्ठ्यारो पर्छ, त्यस्तो छ है। त्यस्तो
त्यस्तै जबसम्म हाम्रो यो अनुदानको कुरो उत्पादनको आधारमा जबसम्म चाहिँ लागू हुँदैन तबसम्म यो अनुदान बालुमा पानी हाले जस्तै।